अहिले सिजन सुरु भएछ, अहिले त 20 रुपियाँ किलो झरिसकेछ, अनि अब मिठै हुँदैन भने के भयो?
सम्धि नमस्कार।
फेरि अर्को दिव्य ज्ञान, अर्को दिव्य ज्ञान दिनुपर्ने भयो। यो महँगो कुरो मिठो, महँगो कुरो राम्रो, महँगो लुगा राम्रो भन्ने त्यो एउटा फेरि हाम्रो गलत पर्सेप्सन, गलत पर्सेप्सन।
प्रकाश दाइ नमस्कार।
हजुर नमस्कार। यो एउटा दिव्य ज्ञान सकिहालौँ। हाम्रो चाहिँ के महँगो कुरा मिठो र महँगो लुगा राम्रो भन्ने त्यो एउटा चाहिँ wrong perception, that is perception. अब यो मैले पर्सेप्सनको फेरि अर्को उ लिनु, अब त्योबाट हामी मुक्त हुनुपर्छ। हेर्नुहोस्, सस्तो चिज पनि यो राम्रो मिठो भन्ने कुरा मूल्यले छुट्याउने।
यो मार्केटको विषयमा कुरा गरौँ सर।
हजुर, नमस्ते गरौँ आज म्याडम सरलाई होइन, म्याडमहरूले जे भन्नु कुरो हुन्छ।
म्याडमहरूलाई सरहरूलाई सबैलाई नमस्ते नि। हाम्रो म्याडमहरू सरहरू सबैलाई नमस्ते। तर बजारको मार्केटको विषयमा कुरा गरौँ, अन्यथा यो अब त्यस्तै हो।
फेरि बजारको कुरो गऱ्यो भने म्याडमहरू अहिले गाली गर्नुहुन्छ।
ल यो मार्केटको विषयमा हाम्रो जुक्ति सरलाई एकदम थाहा छ होइन।
होइन, म्याडमहरूले किन गाली गर्नुहुन्छ र?
र गौतमजी र जुक्ति अर्याल सर माथि आउनुहोस्।
हामीले के गयो भनेका छौँ र गाली गर्नलाई?
गौतमजी र जुक्ति अर्याल, नामै गौतम छ, नामै जुक्ति छ, यिनीहरूले चाहिँ राम्रै।
धवेन्द्रजीलाई बोलाऊँ न।
गौतमजी माथि आउनुहोस्। गौतमजीलाई मैले माथि बोलाइसकेको छु। र गौतमजीसँग कुरा गर्नुहोस्, जेसिकाजी र ऊर्जाजी है, राम्रो मान्छे बोलाइ।
किन तपाईँ चाहिँ आफै कुरा गर्न सक्नुहुन्न र हामीसँग दसजना खेताला लाउनु भएको?
के भयो राजा, के भयो, के भयो, के छ?
आज राजाहरूको भन्दा पनि रानीहरू धेरै छन्, रानीहरूसँग कुरा गर्दा होला जस्तो लाग्छ त हेर्नुहोस्।
है ढुन्न हौ।
उहाँहरूलाई चाहिँ मैले आज यो रुममा किन बोलाएको भन्दाखेरि हिजोको दिनमा चाहिँ ढकाल दाई भन्ने एकजना सरले चाहिँ
है।
म राजा तिमीलाई रानी बनाई।
एकदमै नराम्रो मिसबिहेभ गरेको मैले पाएँ हिजोको दिनमा है दाइ।
ओइ चुप, गाली खालास् नि फेरि। ल प्रो दाइ भन्नुहोस्।
हिजोको दिनमा चाहिँ ढकाल दाई भन्ने एकजना हाम्रो लगानीकर्ता चाहिँ म्याडमहरूलाई चाहिँ एकदमै इङ्ग्लिसमा, हिन्दीमा र नेपालीमा तिनवटा भाषामा चाहिँ अभद्र शब्दहरू मुख छाडेको चाहिँ हामीले पायौँ। त्यो भएको कारणले उहाँहरूलाई चाहिँ न्याय दिलाउनको लागि चाहिँ यो रुम आज खुलिएको है। माफी चाहिँ माग्नै पर्छ हो, एकदम हो। ढकाल दाई जस्ता मान्छेहरूले चाहिँ माफी माग्नै पर्छ, जसले चाहिँ तिनवटा भाषामा चाहिँ मुख छाड्न सक्नुहुन्छ, तिनीहरूले चाहिँ तिनवटा भाषामा चाहिँ सरी भन्न सक्छ।
हो एकदमै म प्रोदाईको कुरामा एकदम सहमत छु। र हाम्रो विवेक दाईले भन्नुभएको छ प्रफिट भाइ अब के गर्ने हो थाहा छ नि स्टक मार्केटमा भन्नुभएको छ, थाहा छैन दाइ अब के गर्ने हो दाइ?
ठोक्ने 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 त्यो कुरा कसैको पनि नसुन्ने। मैले भनेपछि ठोक्ने, कसैले सोध्छ भने भन्नु मैले भनेको भनेर, बुझ्यो? ठोक्ने, मजाले ठोक्ने, यताउता केही पनि नहेर्ने, सोच्ने पनि नै, केही पनि नगर्ने, पहिले ठोक्ने अनि कुरा गर्ने। उनीहरूसँग पनि कुरा नगर्ने, पहिले ठोक्ने।
ओइ रोहने,
ठोक्यो ठोक्यो ठोक्यो।
तल बस्नु, मेरो बच्चा तर्स्यो तपाईँ।
यिनीहरूलाई मोड नदिउँ है दाइ, अब प्रो दाइ
यो प्रवीण भाइ, यसो नगर्नु, यसो नगर्नु, यसो नगर्नु, प्रवीण भाइ, यसो होइन होइन होइन
मोड नदिउँ है, मोड नदिउँ दाइ।
यस्तो उग्र केटीहरूलाई मोड दिएर के गर्नु?
कुरा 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 सुन्ने, मोड नदिने है, कुरा गर्छ भने कुरा सुन्ने।
होइन होइन प्रवीण भाइ, यहाँ न्याय उनीहरूलाई नै न्याय दिलाउनुको लागि यो रुम खुलेको हो।
छिटो।
ए फेरि यस्तो झगडा यार,
तिमीले चाहिँ मोड नदिनु अब तिमीले चाहिँ अब।
यस्तो लम्पटीहरू छ र जिन्दगी बिग्रेको यही कारणले हो क्या।
त्यतिसम्म चाहिँ मसँग भएको स्टकको मैले भनिदिनेसम्म चाहिँ म गर्छु।
ए प्रकाश सर, गुड मर्निङ।
हेर्नुहोस्, ल ल भन्नु, गुड मर्निङ, ल भन्नुहोस्।
के छ हल्ली चल्ली?
एनआइटिजी भन्नुहोस् भन्नुहोस्। ल दिव्य ज्ञान तपाईँले पनि प्राप्त गर्नुभएको छ नि होइन दुईटा?
कहाँको कस्तो ज्ञान हो? म आज एउटा लक्ष्मी दाईलाई फलो गर्दै गएको, यस्तो नर्क कहाँ पुगेछु होइन।
कहाँ कहाँ पुग्नु
त्योभन्दा त बरु टिकटकतिरै जोडिए भए जाति हुने।
ल सुनाउनु नि त, नर्क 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 कस्तो हुँदो रहेछ, नर्क कस्तो हुँदो रहेछ, नर्कको नि अनुभव सुनाउनुहोस्।
फलोवर घट्थ्यो होला। ठ्याक्कै नर्कै पुगिएछ। राम राम राम।
18+
म त क्यापिटल दरबारतिर छिर्नलाई।
स्वर्ग पुगेर फर्केर आएपछि नर्क नभन्नु न हो, त्यो त स्वर्गै थियो त अस्ति त हिजो त।
कहाँ हो लक्ष्मीजी? लक्ष्मीजी कहाँ हो? नर्कमा कहाँ लैजाऊ त नवरात्रीले हाम्रो एनआरटी।
क्या हो, के हो कुरो?
के हो कुरो?
रोहन प्रोको हाउस हो, रोहन प्रोको हाउस हो, त्यस्तो केही होइन।
कसको? ए 18+ वालामा हाउस?
होइन, रोहन प्रो के, हाम्रो रोहन प्रो भन्ने छैन,
म त 18+ डिपी रेट भन्नेमा हो कि भनेर नि।
उसको हाउस होइन, होइन, रोहन प्रोको हाउस।
18+ डिपी रेट।
रोहन पनि मलाई बिलो 18 हो जस्तो त लाग्दैन अघि सरहरू।
ए डिपी रेट 18+ भन्ने त म एक फेर झुकेर पसेको थिएँ है, भएको कुरो भनिदिन्छु म त। ल कुरो सकियो, अब तपाईँहरूको पालो। I stop here. मैले आज 2 घन्टा 6 बजे म बस्या हो, म उठेको पनि छैन, केही पनि गरेको छैन, पानी एक गिलास।
अब आदरणीय लक्ष्मी दाईको सुन्नु पर्यो, त्यसो भए लक्ष्मी दाजु।
अनि प्रकाश सर, सरकार ढल्ने कहिले हो?
अब फेरि 12 वर्ष सुनायो, रामायण सुनायो, अब लास्टमा सीता कसको श्रीमती भनेर सोध्नु।
होइन सर, प्रकाश सरले सुन्नै मन लाग्छ, ल न कहिले ढल्ने हो?
अब यो चाहिँ हुँदैन। अब तपाईँहरू आफै, तपाईँहरू नै
सरकार ढल्छ भनेर मार्केट झारे यार, 2780 नकटाइ ल्याए।
सरकार बनाउने पनि तपाईँहरू, सरकार ढलाउने पनि यही क्लब हाउसका फेकेहरू सबै तपाईँहरू, सर्वज्ञाता, सर्व सबै चिज शेषनाग तपाईँहरू, कतिवटा जिब्रो भएको शेषनाग त सबै तपाईँहरू त भन्नुहोस् न, तपाईँहरूलाई थाहा छ। अब मैले के सेयर किने भनेर यहाँ दुईजनाले भनिसकेँ, आज यसले हिजो यसले यो बेचेको छ, यति किता समेत भन्न भ्याइसके, आज यसले यति किता छ, यसमा ब्यालेन्स यति किता, मेरो टिएमएस कति नै देखाएखेरि भन्न भ्याइसकेका छन्। अब तपाईँहरू रकेट साइन्टिस्ट, तपाईँहरू शेषनाग, तपाईँहरूलाई बोल्नलाई कुनै लगाम चाहिँदैन। तपाईँहरूको 16वटा जिब्रा छन्, कतिवटा जिब्रा छन्।
अनि तपाईँको त्यो सिम चाहिँ आफ्नो नाम गर्नुभयो?
तपाईँहरू चाहिँ गरेँ, मैले गरिसकेँ।
त्यो कोडले गर्दाखेरि सबै टिएमएसको त्यो रेकर्डहरू यता त्यो एनटिसी मार्फत यता आउँछ होइन? त्यही भएर थाहा हुन्छ।
होइन, मैले नाम नि गरेर मैले यो तपाईँले भनेको कुरा नि मैले भनिसकेँ त्यहाँको म्याडमलाई। म्याडम यो चाहिँ अब मेरो यही हुन्छ नि, मेरो इन्फर्मेसनहरू कतै केही होइन के, यो तपाईँकै खालि हामीले यहाँ स्पेलिङ मात्रै सच्याइदिए हो भनेर भने म्याडमले भन्नुभयो। अनि म्याडम अस्ति
ए स्पेलिङै फुस्किए रहेछ पहिला।
पिएएनटी र पिएएनटिए मात्रै भएर रहेछ, अरू केही
अरूको सिम प्रयोग गरी अवैध धन्दा गरेको आरोपमा पन्त थरका एकजना व्यक्ति पक्राउ परेका छन्।
पिएएनटी र पिएएनटिए भएर रहेछ के।
कुरा यहाँ एउटा समाचार आएछ त, अनि अरूको सिम प्रयोग गरी अवैध कारोबार गरेकोमा ललितपुर भक्तपुर जिल्ला के गाउँपालिका हो त्यो फेरि?
गाउँपालिका रे कुरा गरे हेर न,
मध्यपुर नगरपालिका,
रे
मध्यपुर ठिमी नगरपालिका, मध्यपुर नगरपालिका।
मध्यपुर नगरपालिका।
मध्यपुर ठिमी नगरपालिका।
म्युनिसिपालिटी। पहिला काठमाडौँ पनि नगरपालिकै थियो, काठमाडौँ पनि नगरपालिकै थियो। हामीले थाहा पाउँदा काठमाडौँ नगरपालिकै थियो। पछि हुन्छ हाम्रो नि यो पछि महानगरपालिका हुन्छ, यो पछि हाम्रो यो मध्यपुर ठिमी महानगरपालिका हुन्छ। उप पनि हुँदैन, हामी महामा जान्छौँ। हामीले थाहा पाउँदा नि काठमाडौँ नगरपालिका नै थियो।
तपाईँ अझै नगरपालिकामा बस्ने? हामी त उपमहानगर होइन, महानगरपालिकामा छौँ।
हाम्रो हिमचिम छ, उप महानगरपालिका छ, हिमचिम छ, दैनिक हिमचिम छ हाम्रो।
यहाँ इन्टेलिजेन्ट ट्रेडरजीले चाहिँ नि एउटा न्युज चाहिँ नि पेस्ट गरिदिनु भयो हेर्नुहोस् सर।
नेपालकै ठुलो महानगरमा छु म त।
हाम्रो पनि हिमचिम छ, त्यो महानगरपालिका हाम्रो पनि दैनिक हिमचिम छ।
चाहन्छु नि हो।
यहाँ एकजना हामीले कमेन्ट सेक्सन
प्रकाश सर यसो भन्नु न, देशकै राजा भएको ठाउँमा म सँगै छिमेकी भएर बसेको छु, त्योभन्दा पालिकासँग के सरोकार भएर देशकै राजाको ठाउँमा म सँगै बसेको छु भन्नु भनिदिनु न।
मेरो इष्टकै राजा हो हेर्नुहोस् माधवजी, अब त्यो त सेल अन्डरस्टुड छ नि, मेरो इष्टकै राजा हो हेर्नुहोस्।
तपाईँहरूले कमेन्ट पनि पढ्ने काम गर्नुहोस् है। एकजना भाइले
आज सेल गर्नुभयो प्रकाश सर?
राजाको मूल्य समायोजन भएछ होइन? भोलि त 19 रुपियाँ त आफै घट्छ होइन बजारमा, के हो?
हजुर घट्दैन, 19 घट्दैन, त्यो 6.5 को मात्रै समायोजन हुन्छ, 19 घट्दैन। 19 चाहिँ मार्केट फोर्सले मार्केट त्यो उसले चाहिँ 19 घटाउँदैन, त्यो 6.5 चाहिँ त्यसलाई समायोजन हुन्छ।
नेप्सेले 6.5 घटाउँछ, मार्केटले 19 भयो 50।
19 चाहिँ अब त्यो चाहिँ मार्केट फोर्सले के गर्छ त्यो थाहा छैन मलाई, त्यो चाहिँ थाहा छैन।
तर 6:30 चाहिँ 6:30को समाधान हुन्छ भन्ने चाहिँ थाहा छ।
तपाईँहरूले कमेन्ट नै पढ्नु हुँदैन यार। यत्रो मान्छेले कमेन्ट गरेको छ, कमेन्टलाई पनि प्रायोरिटीमा राख्नुहोस् क्या तपाईँहरू। एउटा भाइले लेखेको रहेछ।
कमेन्टै लेख्न जानु न उहाँ उसमा, त्यो उसमा यी कान्तिपुर कि के भन्नेमा त्यहाँ कमेन्टै त्यो लेख्ने ठाउँ हुन्छ, त्यहीँ लेख्न गयो भए त पढ्ने।
कस्ता कस्ता मान्छेहरू ल्याएर के अरे त्यो तरबार चलाएको प्रफिट भाइ।
यहाँ बोल्ने कि पढ्ने?
मैले होइन दाइ, म त सुन्न जाने रमाइलो गर्ने मात्र हो दाइ।
यहाँ बोल्ने कि कमेन्ट पढ्ने भने के हो कुरो प्रफिट बदन?
यहाँ एउटा भाइले लेखेको रहेछ कि दाइ कमेन्टमा, बजार बुल जाने बलियो तिनवटा आधारहरू भन्नुहोस् अरे।
अँ, त्यो भन्न त्यस्तो सहिलो क्वेसन त यहाँ आएर गरे भइगयो त। एउटा interest rate consistently decreasing in the decreasing trend, number एक। नम्बर टू, अब यो चाहिँ पहिलाको जुन 3200बाट अहिलेको तल झरेको चाहिँ it has been already many 3-4 years, 3-4 years भइसक्यो अथवा 3.5 years भइसक्यो। अब एज अ हुन त यस this is one small factor एउटा त्यो भइसक्यो। अब अर्को थर्डमा चाहिँ अब हाम्रो अन्य क्षेत्रहरू चाहिँ अब त्यो त्यति एक्टिभ छैन त्योभन्दा। अब this is the अहिलेलाई एटलिस्ट टेम्पोररीली भए पनि
अर्को चाहिँ डाउन विथिन भन्थ्यो।
ब्याङ्कमा। No, that no, त्यसो नि गरेर त छन् नि यिनले, त्यो कारण मान्दैन मैले।
जाने बेला राम्रो काम गर्दैन ए प्रकाश भाइ, जाने बेला राम्रो काम गर्दैन जाला नि भन्ने।
ए, त्यस्तो हुँदैन। अनि चाहिँ अब अन्य क्षेत्रमा अहिले लगानी गर्ने त्यस्तो आर्थिक गतिविधिहरू चाहिँ एकदम कम भइरहेको बेलामा अहिले चाहिँ हाम्रो कोर लगानीकर्ताहरू जो हाम्रो रेगुलर ट्रेडर्स, रेगुलर लगानीकर्ता भन्दा नि टुरिस्ट लगानीकर्ताहरू नै थपिने चाहिँ माहौल चाहिँ बनेको छ। र अर्को एउटा चाहिँ के भने अब हाम्रो एक्सेस जुन छैन, एक्सेस अर्थात् रिच, आरइएसिएच रिच, र हाम्रो पहुँच बढाएको छ। अब पहिला चाहिँ हाम्रो चाहिँ लिमिटेड थियो, अहिले हाम्रो चाहिँ गाउँ धेरै पेनेट्रेट भइसकेको छ, पुरा कुना कुनामा पुगिसके, विदेशमा समेत पुगिसके। त्यसले गर्दा there will be more people to invest in NEPSE. हो, यो तिनवटा सलिड आधारहरू हुन् ल प्रफिट बजार। अनि घट्छ कि बढ्छ भन्ने चाहिँ it is mainly determined by the behavioral factor, not the behavioral factor which is not measurable, जुन चाहिँ नाप्न सकिँदैन। हेर्नुहोस् प्रफिट बजार, त्यो नाप्ने स्केल, नाप्ने भर्नियर क्यालिपर, नाप्ने मेजरिङ सिलिन्डर, नाप्ने डेन्सिटी, त्यस्तो केही पनि नाप्न सकिँदैन। हेर्नु, त्यसको डेन्सिटी पनि नाप्न सकिन्न, त्यसको भोल्युम पनि नाप्न सकिन्न, लेन्थ पनि नाप्न सकिन्न, वेट पनि नाप्न सकिन्न, केही पनि नाप्न बिहेभियरियल फ्याक्टरको हो। त्यो चिजले चाहिँ this plays a significant role in the NEPSE घट्ने र बढ्नेमा। Am I clear? Finish. Profit बजारै finish भएछ, प्रफिट बजारै फिनिस भएछ। के हो ल, I stop here, बाँकी तपाईँहरूको पालो ल।
प्रकाश सर, काठमाडौँमा पसल व्यापार गर्न कतिको अहिले खतरनाक छ कि राम्रो छ?
म दुई Perhaps I am not the appropriate person to answer this question because मैले काठमाडौँमा पसलै गरेको छैन, मलाई थाहा नै छैन।
नयाँ मान्छेले काठमाडौँमा आएर पसल गर्नको लागि कस्तो के छ, फेस गर्नुपर्ने समस्याहरू के छ सरहरू, कसैलाई थाहा छ?
ल ल, यहाँ हुनुहुन्छ त, ए यसका हाम्रो यहाँ पसलेहरू पनि कतिजना हुनुहुन्छ, पसलेहरू पनि कतिजना। म चाहिँ म त्यति
प्रकाश सरलाई मिल्ने क्वेसन गर्छु नि त म। प्रकाश सर, आज यो मैले न्युज हेर्दै थिएँ होइन, तपाईँले
होइन, यसको होइन, हाम्रो नरेशीको क्वेसन एन्सर that is अब कतिजना हुनुहुन्छ नि काठमाडौँमा गएर व्यापार सानो भयो भने व्यापार व्यवसाय गरौँ भनेर उहाँको क्वेसन त भ्यालिड छ नि। अब त्यसको एन्सर चाहिँ तपाईँहरू नगर्ने अनि फेरि अर्कोमा जाने, त्यही के this is what I don't like क्या।
It depends, म भनिदिन्छु Prakash, it depends on the nature of business, it depends on the nature of business.
हो।
तपाईँले कस्तो किसिमको बिजनेस गर्नुहुन्छ भन्ने कुरामा चाहिँ काठमाडौँमा कस्तो खालको पसल गर्ने भन्ने कुरा निर्भर रहन्छ। अहिले कतिपय सटरहरू बन्द पनि भएका छन् भने कतिपय ठाउँमा नयाँ सटर पनि खोलेका छन्।
जहाँ नयाँ नयाँ घर बन्दैछन् त्यहाँ तपाईँले हार्डवेयर खोल्न सक्नुहुन्छ सर। जहाँ हार्डवेयर नयाँ नयाँ घर बन्न खोज्दैछन् नि, कतिपय ठाउँहरू खाली नै छन्, ती ठाउँहरूमा तपाईँले हार्डवेयर खोल्नुभयो भने राम्रो हो। अनि त्यो ठाउँहरूमा तपाईँ स्कुल पनि खोल्न सक्नुहुन्छ सर। बिजनेसमा स्कुल पनि पर्छ नि, बोर्डिङ स्कुल, त्यो पनि खोल्न सक्नुहुन्छ। अनि कलरको पसल, जुन कलर हुन्छ नि, कलर रङको पसल पनि खोल्न सक्नुहुन्छ। स्टेसनरीहरू पनि खोल्न सक्नुहुन्छ सर, त्योमा डुबिँदैन, किनभने यो सामानहरू कहिले पनि नोक्सान हुँदैन। अनि तपाईँले तरकारी पसल पनि खोल्न सक्नुहुन्छ सर, तरकारी प्लस फलफुल। मैले प्रकाश सरको लाई सम्बोधन गरेँ, किनभने मैले उहाँलाई गरेको क्वेसनलाई, यो क्वेसनलाई इग्नोर नगरी जान सक्दैन भनेको हुनाले मैले एन्सर दिएको। एउटा स्टेसनरी, एउटा सरी डेरी पनि छुट्यो सर, डेरी पनि छुट्यो, my mistake.
एकदमै।
Dairy पनि अहिले राम्रो छ, किनभने हरेक मान्छेले दुध दही घिउ खानै पर्छ, खान्छन् पनि। तपाईँले राम्रो गुणस्तरको दुध सप्लाई गर्नुभयो, दही सप्लाई गर्नुभयो र घिउ सप्लाई गर्नुभयो भने यो चाहिँ डेली डेली कन्जम्सन हुन्छ होइन, डेली कन्जम्सन हुन्छ। अनि काठमाडौँमा जो पहिलाका काठे थिए तिनीहरूले गाई बस्तु पाल्न छोडिसके, उनीहरू आफै किनेर खान्छन्। त्यस कारणले गर्दा डेरीको पनि राम्रो सम्भावना छ सर। नम्बर एक नभनौँ, यो क्याटेगोरीमा पऱ्यो। अनि नयाँ नयाँ घर बन्दैछन् भने हार्डवेयर भइहाल्यो। स्कुल आफै तपाईँ किन्डर गार्डन, प्री प्राइमरी अथवा अब सेकेन्डरी पनि खोल्न सक्नुहुन्छ प्राइभेट लेभलमा राम्रो ठाउँमा गएर। अनि फलफुल पसल, अनि साग पसल, साग नभनौँ तरकारी पसल भनौँ, तरकारी पसल, तरकारी पसल र रङ कलर हुन्छ नि, कलर घरमा कलर लगाउनै पऱ्यो।
हजुर, समग्रमा
त्यति चाहिँ मैले सम्भावना देखेँ सर।
होइन, त्यो
अब किराना
अनि अनि
त्यो ल ल
पसलमा चाहिँ मैले
यहाँ चाहिँ विस्की पसल पनि चल्छ भनेर भन्नुभएको छ एकजना सरले चाहिँ नि।
कुरा पख्नु पख्नु म पख्नु पख्नु म पख्नु पख्नु पख्नु। अब यो प्रत्येक आइटमको पसल भन्ने होइन। उहाँले नरेशजीले सोध्न खोजेको चाहिँ के भने अब पख्नु न, होइन पख्नु, उहाँले सोध्न खोजेको कुरा चाहिँ के हो भने उहाँले सोध्न खोजेको यो लाइसेन्स साइसेन्समा कतिको गाह्रो छ, के छ, लाइसेन्सिङहरू सजिलै पाइन्छ कि पाइँदैन जे व्यवसाय गरे पनि, अनि अर्थात् घर भाडाहरूमा लिनु पर्यो भने त्यो घर भाडाहरू चाहिँ सजिलै पाइन्छ कि पाइँदैन, पायो भने एकदमै
उहाँले गर्न खोजेको चाहिँ के हो त्यो बुझौँ।
एकदम सही।
हाई कस्ट छ, हाई कस्ट छ कि लो कस्ट छ कि भनेर उहाँले सोध्न खोजेको थियो क्या।
हजुर हजुर।
उहाँले डेरी व्यवसाय गर्ने कि लन्ड्री गर्ने भनेर सोधे होइन, त्यो उहाँलाई थाहा छ। कस्तो तपाईँहरू कुरा नि बुझ्नु, क्वेसनै बुझ्नुहुन्न।
अँ,
You don't understand the question but you try to attempt, you try to answer the question. उहाँले सोध्न खोजेको त्यो हो।
अँ,
ल
प्रकाश दाईले एकदम राम्रोसँग,
खास ओके।
भन्नु, यो कुरा भन्नु।
प्रकाश सरले एकदमै राम्रोसँगले भन्नुभयो। अरू साथीभाइको पनि अरू अरू
यसमा व्यवसाय खोल्न खासै गाह्रो छैन सर। सानो व्यवसाय खोल्ने हो कि मझौला उद्योग खोल्ने हो कि होइन।
ल सुदीप राज सर भर्सेस हाम्रो प्रकाश सर छ ल आज चाहिँ नि।
उहाँसँग मेरो कहिलेकाहीँ भनौँ न यस्तो।
अरू अरू सरहरूको पनि, अरू सरहरूको पनि ओपिनियन सुनौँ न है।
हजुर।
अरू सरहरूको पनि ओपिनियनहरू सुनौँ,
ए ल, ओके, गो म स्टप गर्छु। ल ल ल, ओके।
आफ्नो अनुभवहरू सेयर गर्नुभयो भने सन्चो हुन्थ्यो।
हाम्रो यस्तो छ, यो विषयमा हाम्रो सन्जु दाई पनि आइसक्नु भएको छ।
हजुर।
सन्जु दाई माथि आउनुहोस्, सँगसँगै सन्जु दाईले पनि भनिदिनु पर्यो। खासमा चाहिँ नि उहाँको चाहिँ जुन जिज्ञासा छ।
मेरो त खाना खाने बेला भइसकेको छ। मेरो त काम, म त सुन्ने मात्रै हो। अब 2 घन्टा कन्टिन्युस मैले दिए हो, कन्टिन्युस मैले दिए हो 2 घन्टा।
सन्जु दाई, प्रकाश दाईले त भनिसक्नुभयो पोलिसी लेभलको कुरो भनेर प्रकाश दाईले भन्नुभयो।
6 बजे बसे हो म यहाँ, 5:30 बजे बसे हो।
अँ,
अहिले हेर्नुहोस् कति बजे, 7:30, 8:30, 3 घन्टा कन्टिन्युस।
म चाहिँ नि 4 बजे बसेको हो हेर्नुहोस् है।
म त बोलेको 5:30देखि त बोलेको मैले, म प्रमाण छ हाम्रो धर्का शास्त्री र पाण्डेजीलाई बोलाउनुहोस् न, प्रमाण छ।
ल सन्जु दाजु माथि आउनु, माथि। हो। होइन, तर धेरै साथीहरूले त प्रकाश दाईले चाहिँ नि शक्ति सञ्चय गर्दै हुनुहुन्छ बोल्नको लागि भनेर 2-3 दिन अगाडिदेखि भनिरहनु भएको थियो।
कोही
आज बोलिदिनु भयो दाजु, धेरै धेरै धन्यवाद।
म स्टक हो र शक्ति सञ्चय गर्ने, बढ्नलाई नेप्से हो र शक्ति सञ्चय गरेछ अब बुलाउँछ भन्छन् हाम्रा फेकीहरूले, शक्ति सञ्चय गरेछ अब बुलाउँछ भन्छन्। ल here you guys continue.
एकदम। ल सन्जु दादा आउनु भएको छ।
म चाहिँ खाना खाने बेलामा
ल सन्जु दाई नमस्कार दाजु। दाजु
एकजना
नमस्कार नमस्कार।
झापातिर।
सरले मोमो पसल खतरा हुन्छ भनिराख्नु भएको छ। Thank you sir तपाईँहरूलाई। मैले पनि मोमो पसलले विचार गरेर मेन्टालिटी बनाइरहेको छु।
म अब आज अलिकति थोरै तपाईँहरूलाई नयाँ नौलो ज्ञान दिन्छु।
हजुर दाजु, जाओस् दाजु।
नौलो ल, अब यो नौलो ज्ञानमा चाहिँ तपाईँहरूको अनुभव सेयर गर्नुहोस् है त। अब तपाईँहरूलाई म कहाँबाट सुरु गरेँ भन्दाखेरि सबभन्दा टुप्पोमा के छ? ब्याङ्किङ सेक्टर छ होइन। त्यो हाम्रो 10वटा लिस्टिङ मध्ये 10 कि कति रे, कस्तो बिर्सिन्छु बेला बखतमा म त। लिस्टिङ सेक्टर क्या कतिवटा छ? 1 2 3 4 5 6 7 8 9 10 11 12वटा छ।
13, हजुर।
1 2 3 4 5 6 7 8 9 10 13वटा छ मा ऊ सहित है, म्युचुअल फन्ड सहित।
13, 14। अँ, अँ।
अब तपाईँहरूलाई म के भन्छु भने अब यो 13मध्ये 100भन्दा बढी, 100%भन्दा बढी बढिसकेको यो कति अवधि पनि दिन्छु तपाईँहरूलाई। अघिल्लो बुल मार्केटको सुरुवात भनेको अब जेठ असार नै हो, भर्खरै त हो नि, अस्ति भर्खर होइन, जेठबाट मानौँ, जेठ पछाडि असारबाट माने पनि हुन्छ, असारबाट मान्नुहोस्। असारबाट अहिलेसम्म 100% बढिसकेको सेक्टर कुन कुन छ? 70 बढ्या कुन छ, 50 बढ्या कुन छ, 30 बढ्या कुन छ, 10 बढ्या कुन छ? सबै प्रायः जस्तो बढ्या छ है, फेरि घटाएको छैनन्। ल भन्नुहोस् अब तपाईँहरू, अनि त्यसपछि गफ गरौँला। ल भन्नुहोस् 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 यार। जेठ पछाडि तपाईँहरूले कताबाट 100% खानुभयो, कताबाट 80 70 खानुभयो, कताबाट 20 30 खानुभयो, कता 10%सम्म खानुभयो। एकचोटि यहाँबाट सुरु गरौँ, अनि त्यसपछि गफ गरौँला। र त्यहाँ के हुन्छ भन्ने विषयमा त म पछि गफ गर्छु। त्यहाँ कसरी के हुन्छ, धेरै पर्सेन्ट बढेको ठाउँमा चाहिँ कसरी मार्केटले खेल्छ, कम पर्सेन्ट बढेको ठाउँमा कसरी मार्केटले खेल्छ भन्ने विषयमा चाहिँ म अलिक पछाडि गफ गर्छु। ल भन्नुहोस् तपाईँहरू, ल जाओस्। तपाईँले त्यही भएर बोलाएको त हो नि मलाई माथि होइन। यसमा फेरि दुई थरी पनि भन्न पाउनुहुन्छ तपाईँहरूको। यहाँ क्यापका गफ पनि हुन्छन्, क्यापलाई पनि हेर्नु होला। Low cap, mid cap, high cap, 3 cap त हुन्छ हाम्रोमा, low cap, mid cap, high cap. त्यसलाई पनि जोड्नुहोस्। अनि त्यस पछाडि तपाईँहरूले अर्को पनि जोड्न पाउनुहुन्छ फेरि यसमा report, EPS, EPS, DPS, CPS, यो पनि जोड्न पाउनुहुन्छ। कुरा बुझ्नुभयो भएन? इपिएस, डिपिएस, सिपिएस, यी सबै विषयमा रहेर अनि तपाईँको मार्केटमा कहाँ कहाँ के के भयो, ठ्याक्क कसलाई कता मिल्न जाला, कसलाई कता मिल्न जाला, कसलाई कता मिल्छ, कसलाई मिल्न बाँकी होला। ल जाओस् त, के हुन्छ
मैले त कुरा केही बुझिनँ हौ सर तपाईँको।
यो बुझ्न त गाह्रो छ त, सेयर मार्केट बुझ्नु के सजिलो छ र? आज हाल्यो 5,000, भोलिको दिनमा 10,000 कहाँ थोडा हुन्छ सेयर मार्केटमा? एक दुईचोटि झुकेर पुगेर हुन्छ र?
खै सर, म त रातोमा किन्ने हो हरियोमा बेच्ने हो, यो तपाईँले भनेको कुरा चाहिँ थाहा छैन सर।
ल तपाईँ रातोमै किन्नुहोस्, हरियोमै बेच्नुहोस्। नवराज सर पनि आउनुभएछ, बरु नवराज सरले बताइदिनुहुन्छ तपाईँहरूलाई यस्ता विषयमा के हो भनेर। यो कुरा बुझ्न गाह्रो छ।
हो, एकदमै एकदमै।
लौ नवराज सर, जदौ गरेँ, अब के भन्नु, अब यी साथीहरूलाई बुझाइदिनु पर्यो।
लौ नवराज सरलाई मेरो पनि जदौ है।
म सुन्दैछु तपाईँहरूका गफ गाफ, रमाइलो लागिरहेछ, म सुन्दैछु।
कि कति वर्ष सुन्ने, के गर्नु र भने तपाईँले नबताएर कसले बताउने यहाँनिर? EPS, DPS, CPS, high cap, low cap, mid cap, अनि त्यस पछाडि मार्केटमा चाहिँ खाएको पर्सेन्टेज हुन्छ नि, नाफा खाएको 100%भन्दा बढी नाफा खाएको, 70-80 खाएको, 50% खाएको, 10-20% खाएको स्टक, यही स्टककासँग वरपर।
यो नयाँ सन्जु बाबा, यहाँ नयाँ कुराको आविष्कार भएछ नि त, त्यो कमेन्ट एकचोटि पढ्नु त मेसेजमा।
सन्जु बाबाले भनेको यो कुराहरू सुनेर सिकेर गऱ्यो भने त सन्जु बाबाले छुएको स्टकहरू त सबै बुम बुम त सन्जु बाबा।
यो होइन, मार्केटले नयाँ नयाँ सिकाउँछ तपाईँको, के कुरा गर्नुहुन्छ? आमामामा, एकदम नयाँ नयाँ सिकाउँछ।
अनि लक्ष्मी दाईको हालखबर के छ? चुपचाप लागेर बस्नु भएको छ, किन हो?
अब के भन्ने के बोली साध्य छैन। अघि साँझमा तपाईँ हुनुहुन्थ्यो यहाँ, मान्छेले आएर डाङ्गा डुङ्गा पारेर ठोकठाक पारेर हिँडे मान्छेले मान्छेलाई के के गरे, कुट्टाकुट हाना हान ठोक्का।
हो र? कतिखेर?
साँझमा, साँझ 3-4 बजी।
ओहो, झगडा सुन्नु त मजा हुन्थ्यो। रिप्ले अन छ कि छैन सरहरू?
खै के भएछ त्यो त एकदम छुटाइयो त, त्यो विशेष श्रृङ्खला त छुटेछ त सरहरू आजको लागि।
होइन, आजकल धेरै रुम चल्दैनन्, कतै न कतै युट्युबमा लाइभ हाले होला नि, भोलि पर्सितिर निस्किन्छन्।
निस्किन्छन् निस्किन्छन् पक्कै पनि।
युट्युबमा थियो, युट्युबमा लाइभ पनि हेरिरहेको थिएँ, सुनेको मैले।
खास के भयो दाजु त्यहाँनिर आज चाहिँ के भयो दाजु त्यो 3-4 बजीतिर? त्यसको सार चाहिँ के थियो?
कुटाकुट कुटाकुट। के चाहिन्छ, के चाहिन्छ? तैँले यसो भनिस् भने, उसले यसो भनिस् भने।
तर लक्ष्मी दाई, यसमा कुटाकुट गर्न मिल्ने भए चाहिँ सायद
के हो रश्मि दाइ, म गएपछि कुटाकुट भयो फेरि पछि म सुन्न पाएन, छुट्याएछु पछिको कि जे भएको हो त्यति मात्रै सुन्ने हो।
तपाईँहरूले छलफल गर्नुभयो कि गर्नु भएन?
त्यही हो।
यहाँ एउटा न्युज आएछ त, यो चाहिँ फेरि अब सेयर बजारको चाहिँ होइन, म यसो यहाँ स्क्रोल गर्दै थिएँ अनि यो लुम्बिनी प्रदेशको प्रदेश सांसदले चाहिँ केपी ओलीको आलोचना गर्यो भनेर उसको संसद पद सहित साधारण सदस्यसम्म नरहने गरी एमाले निकालेछ आज, हेर्नुहोस्।
यत्तिको चाहिँ हुनुपर्छ है।
छलफल कहाँ पुग्यो खै?
बजार बढेकोमा बेच्नु भयो होला, एडिएस गर्न चाहिँ नबिर्सिनु है सरहरू। कहाँ जानुभयो धर्का सर? किता त चाहियो नि हामीलाई होइन, कहाँ जानुभयो?
अनि के अरे अब नरस त प्रश्न त धेरै राखेँ मैले, त्यसो भए सानोबाट सुरु गर्नु नि त। शक्ति सञ्चय भन्छ, जस्तो फर इक्जाम्पल बैङ्किङको एउटा इक्जाम्पल मात्रै, फेरि ब्याङ्किङ भन्न खोजेको होइन, अब फाइनेन्स भन्नुहुन्छ फाइनेन्स पनि भनिदिन्छु म। एउटा लेभलमा जान्छ त्यहाँ शक्ति सञ्चय भयङ्कर हुन्छ क्या, एउटा लेभलमा पुगेपछि, त्यो इन्डेक्समा होस् या स्टकमा होस्। अनि त्यस पछाडि त्यसमा शक्ति सञ्चय हुन्छ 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 हुन्छ, तल आउन पनि एकदम मान्दैन, अलिअलि मान्छ अलिअलि गर्छ, अनि फेरि त्यहाँबाट नयाँ रेकर्ड ब्रेक गर्छन्। यो नयाँ ब्रेक गर्दै जान्छ स्टकमा, स्टकमा साथीहरूले देखिसके। अब इन्डेक्समा चाहिँ शक्ति सञ्चय भइरहेको देखिन्छ कति ठाउँमा। अब के गर्ने त, कुन चाहिँ इन्डेक्समा छिर्ने त हामी, जहाँ चाहिँ शक्ति सञ्चय भएर बसिरहेछ र भोलिको दिनमा चाहिँ त्यहाँ बुम हुन सक्ने, अथवा बढेर एउटा लेभलमा बसिरहेछ, अथवा चाहिँ बढ्न नसकेर एउटा लेभलमा बसिरहेछ। जहाँ चाहिँ मान्छे बढ्न नसक्नु भने अर्थ चाहिँ त्यहाँ खेलाडी छिरिसकेका छैन नि, त्यो भएर नबढाए त हो नि, अरू त के हो र। यो के देख्नुहुन्छ ल नौरा सरकैबाट जाओस् न, एकदम तपाईँलाई धेरै सोध्छन् क्या दुनियाँले, अब मैले पनि सोध्थेँ।
हाम्रो नेप्सेमा त्यस्तो हुँदैन हजुर। त्यो शक्ति सञ्चय गर्ने अनि नियमसँग चलेर फन्डामेन्टल्ली काम गर्ने, टेक्निकल हेर्दा काम गर्ने, त्यो चाहिँ हाम्रो नेप्सेमा अलि बेला भएको छैन। जब अलि व्यवस्थित भएर कारोबार हुन लाग्छ, हाम्रा संयन्त्रहरू, कारोबार गर्ने संयन्त्रहरू ठिकसँग चल्छन्, नीति नियम बनाउनेहरूले अथवा नियामकमा बसेका मान्छेहरूले पनि आफू पनि नीति नियम पालना गरेर लगानीकर्तालाई पनि पालना गरायो भने चाहिँ तपाईँ हामीले भने जस्तो हाम्रा कुराहरू पनि मिल्लान्, हाम्रा प्रिडिक्सन पनि मिल्लान्, हामीले भनेअनुसारको काम पनि होला। यहाँ त कस्तो छ भने त्यस्तो कम्पनी पनि कसैले किन्छ र थट भन्ने कम्पनी चाहिँ सर्किटका सर्किट खाएर मान्छेहरूले गोजी भरिसकेका हुन्छ। यो चाहिँ हो, यसले चाहिँ अब सुनको अन्डा दिन्छ भनेर दुःख गरेर मान्छेले थुपारेर राखेका कम्पनीले चाहिँ अन्डा होइन, त्यो अन्डाको बोक्रो पनि दिँदैन। भनेपछि यो अवस्थामा कुन सेक्टरले शक्ति सञ्चय गर्यो, कुनले के गर्यो, यहाँ भोलि एउटा कुनै राम्रो न्युज आइदियो अथवा कसैले केही अलिकति उच्क्याउने कुरा भनिदियो भने यो चल्दैन, यो अहिले केही पनि गर्दैन, यो सेक्टरले, यो कम्पनी कामै छैन भन्ने कम्पनीले पनि सर्किट हानिदिन्छ। हेर्नुहोस्, लगानीकर्तामा अलिकति एउटा सकारात्मक आत्मबल भन्नुहोस् या त भ्रम भन्नुहोस्, जेसुकै भन्नुहोस्, त्यसलाई नेगेटिभिटी फैलाउन छ भने एउटा भ्रमले भरिनु पर्यो भन्नुहोस्, पोजिटिभिटीमा जानु छ भने आत्मबल भएपछि चाहिँ कमर्सियल ब्याङ्कहरू सर्किट लागेको पनि हामीले कतिवटा सर्किट लागेको देखिसक्यौँ यही वर्ष अथवा केही समय अगाडि। अनि हामीले low cap low cap low cap भन्दै गर्दाखेरि चाहिँ यसको त कित्ता बजारमा छँदै छैन होला भनेका कम्पनी चल्दै नचलेको पनि देखाएको छौँ। यो हिसाबमा हेर्दा चाहिँ कुनै सेक्टरले शक्ति सञ्चय गरेर बस्यो कि के गर्यो कि केही पनि होइन। अब यहाँ अहिले सेभेनमा नयाँ अब अध्यक्ष आएको बेलामा अब उनले सकारात्मक के एउटा केही कुराहरू बोलिदिए अनि उनले बोलेका कुराहरू पुर्याउन पनि पर्दैन, पुर्याउने लक्षण मात्रै देखाइदिए भनौँ न। म यस्तो काम गर्छु भन्दै गर्दा ल यो काम चाहिँ अब अगाडि बढ्यो रे भन्ने एउटा न्युज आओस्, अनि मौद्रिक नीतिमा चाहिँ केही सेयर बजारलाई समेटेर एउटा दुईटा कुरा आओस्, त्यसपछि हरेक सेक्टरको शक्ति सञ्चय हुन्छ, हरेक सेक्टरले आफ्नो पावर देखाउँछ, हरेक सेक्टरमा हाडालुच हुन्छ। तपाईँ हामी नि हो, 3200को इन्डेक्स हुँदा पनि कम्पनी कति सर्किटका सर्किट लागेर सेयर हालेको सेयर किन्न नपाउने तपाईँ हामी नि हो। फेरि त्यही कम्पनी चाहिँ 1800को इन्डेक्समा आउँदा आधीभन्दा बढी घटेको बेलामा पनि किन्न डराएर नकिन्ने पनि तपाईँ हामी नि हो। भन्दै गर्दा त्यहाँ केले खेलो त भन्दा त्यो कम्पनीसँग हाम्रो दुश्मनी पनि होइन, तपाईँ हाम्रो फरक चिज पनि होइन। त्यो केले खेल्यो भन्दा तपाईँ हाम्रो सेन्टिमेन्टले खेल्यो, तपाईँ हाम्रो आत्मबलले खेल्यो, तपाईँ हामीलाई भरोसा भएन के। हिजो 3200 पुग्दाखेरि त्यो कम्पनी 4000 थियो, आज 1800 आउँदा त्यो 2000 होइन 1500मा आएको छ भने पनि म त्यो कम्पनी किन्न सक्छु भन्ने आँट आएन क्या। तर फेरि हिजो 3200 हुँदा 4000मा अर्डर राख्ने चाहिँ पनि हाम्रै आँट थियो। भन्दै गर्दा यो समय, परिस्थिति र त्यो माहौल कस्तो बन्छ त्यसमा चलेको बजार छ हाम्रो। फन्डामेन्टल हेरेर तपाईँ रातभरि दिनभरि लाएर एउटा कम्पनीको फन्डामेन्टल हेरेर तपाईँ भोलि म यो कम्पनी किन्छु भनेर जानुहुन्छ, तर त्यहाँ चाहिँ ग्रुप ट्रेडिङले अथवा अन्य केही व्यक्तिहरूले त्यही स्टकलाई मेनिपुलेट गरिदिन्छन् र तपाईँले के किन्छु भनेको बेलामा ह्वात्तै बढाइदिन्छन्, अब त म किन्न सक्दिनँ भन्ने बनाइदिन्छन्, बेच्नु छ भनेको बेलामा ह्वात्तै घटाएर ल मलाई साह्रै नै घाटा भयो अब म चाहिँ यति घटेर बेच्दिनँ भन्ने बनाइदिन्छन्। भन्दाखेरि जब सिस्टमेटिक भएर हाम्रो बजार चल्दैन अथवा लगानीकर्ताहरूमा चाहिँ हामीले कारोबार गर्दा अलिकति स्थिर भएर, अस्थिर भएर होइन, स्थिर भएर कारोबार गर्नुपर्छ भन्ने अवस्था नआएसम्म चाहिँ यो शक्ति सञ्चय गर्यो कि के गर्यो कि यस्तो चिजहरूमा चाहिँ हामी लाग्नु हुँदैन भन्छु है म चाहिँ। यो चाहिँ मेरो व्यक्तिगत धारणा हो, तपाईँहरू यसमा सहमत पनि हुन सक्नु।
एमालेकै मान्छे रहेछ नि त नि यो त।
सरहरू नमस्कार, Nawaraj sir, Laxmi sir, Sanju sir, सबैमा नमस्कार। आज चाहिँ मेरो लगानीमा एउटा न्युज पढेँ मैले, सरहरूले पनि हेर्नुभयो होला। यो प्रि ओपन सेसन भने जस्तै पोस्ट क्लोजिङ सेसन भन्ने पनि हुँदो रहेछ। हाम्रो नेप्सेको कारोबारको विनियमावलीमा पनि चाहिँ भने रहेछ यो गर्न मिल्ने 5 मिनटको लागि भनेर। अन्तिममा 3 बजेको बजार सकेपछि 3 बजेर 5 मिनटसम्म पोस्ट क्लोजिङ सेसन चलाउनु पर्ने उल्लेख भएको रहेछ। यो चलाइएको रहन्छ। यो पोस्ट क्लोजिङ सेसन चलायो भने अन्तिममा जुन 1-2 मिनटमा, 30 सेकेन्डमा अथवा अन्तिम सेकेन्डमा जुन कुनै पनि स्टकको प्राइसमा अपडाउन गर्ने, सर्किट लाउने जुन हुन्छ, त्यो चाहिँ अलिक कन्ट्रोलमा आउँछ भन्ने कुरा यहाँ सरहरूले कहिले कति बेला बहस अथवा त्यस्तो गर्नुभयो के छ, यो कुरो उठाउने के छ कसो छ सर, यो हजुरसँग जान्न चाहेँ मैले पोस्ट क्लोजिङ सेसनको बारेमा अलिकति यस बारेमा बहस गरिदिनु हुन चाहेँ मैले। र सर सुन्दै हुनुहुन्छ?
यो चिज हाम्रोमा नलागे होइन, बिचमा एकचोटि लागू पनि भएको थियो। यो चिज चाहिँ अब यस्तो छ, अब नेप्सेले फेरि अब यो सूचना बिना सूचनै बन्द गर्यो, त्यो उसले पनि डिटेल्समा लेखेकै छ, मेरो लगानीमा पनि यो कभर गरेकै छ। बिचमा एकचोटि लागेको थियो होइन, त्यो लगाएको पनि थियो यिनीहरूले। त्यो चाहिँ अब अन्तिम अवस्थामा हुने कारोबारहरू सेटलमेन्ट गर्नको लागि भन्ने हिसाबमा लगाएको थियो। यसलाई चाहिँ हुन्छ नि यो यसरी जान्छ भनेर डिटेल्समा त्यो प्र्याक्टिसमा अलिकति हामीलाई सबैलाई हुन्छ नि अवेरनेस हुने तरिकाले चाहिँ गरेको होइन। अब यो कार्यविधिमा भएका चिजहरू त अब यो चिजहरूमा चाहिँ अब यो किन लाएन, के गरेन, किन गरिनस् भनेर सोध्ने अवस्थै छैन क्या। कुनै बेला त्यो तपाईँहरूलाई कतिको याद छ, त्यो एओएन हटाउने बेलामा हामीले चर्को विरोध गरेको थियौँ कि यदि एओएन हटाउँछस् भने अडलटलाई चाहिँ तैँले रेगुलर गरिदिनुपर्छ। एओएन हटाउने बित्तिकै अडलटका सेयरहरू बिक्दैनन्, 5 किता 7 किता 2 किता सेयरहरू चाहिँ अड्किएर बस्छन्। त्यो अवस्थामा चाहिँ तैँले या एओएन हटाउने हो भने चाहिँ अडलटलाई रेगुलर गर भनेर कति गऱ्यौँ हामीले, स्वाट्ट एओएन हटाइदियो, अडलट अहिलेसम्म भद्रगोलै अवस्थामा छ। त्यो भएर यिनीहरूलाई यो किन लागू गरेनौ, के गरेनौ भनेर चाहिँ अब नयाँ नेतृत्वले अलिकति केही सिस्टमेटिक बनाइदियो भने बनाइदियो, नभए यो हामी बोल्दा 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 थाकेको चिज हो सर, यसमा बोलेर केही
अब नयाँ अध्यक्षको चयन भइसकेपछि फेरि एकचोटि फ्लोरमा कुरो ल्याएर भन्न मिल्ने हो कि सर, कसो हो यो? फेरि एकचोटि भन्नुपर्छ कि?
अब जालान् नि त यसो फोटासोटा खिचाउन, यसो कति कुराहरू केही कुराहरू त राख्लान्, फोटो मात्रै त खिच्लान्, हेरौँ।
अहिले म बोल्थेँ। हेलो सरहरू, के छ खबर? कुरो के हो? कुरो नेप्से अब बुम बुम हो भोलिदेखि।
अब केपी बादेखि चाहिँ चिनिया राजदूत रिसाए रे। अब यस्तो भएपछि अब केपी बाको भ्रमण।
सरहरू बोल्नु पर्यो सरहरू, बजार बढ्दा पनि तपाईँहरू उत्साहित हुनु भएन भने त गाह्रो पर्छ सरहरू। तपाईँहरू जाग्नुहोस्, सरकारले जागरण सभा चाहिँ सम्पन्न गरिसक्यो, तपाईँहरू जाग्नुहोस्, अब जाग्नुहोस्। हगि आज नजागे कहिले जाग्ने सरहरू? तपाईँहरूको खाना खाने टाइम भयो जस्तो सरहरू हेर्नुहोस्, तर जाग्न नछाड्नुहोस्। लक्ष्मी दाई कता जानुभयो हाम्रो लक्ष्मी दाई, आदरणीय लक्ष्मी दाई?
के को पै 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 नेप्से के छ? बुम बुम, अब त हरियाली बुम बुम, भ्रमण बुम बुम, के हो भ्रमण? कुरो के हो? बुम बुम भ्रमण बुम बुम, कति देशको चिन्ता हो, धेरै चिन्ता लिनुहुन्न, बचेखुचेको पनि सिद्धिन्छ, यस्तो तालले पनि हुन्छ। आज के के सर्किट लागे, के के बढे, आज एनालाइसिस गर्न दिएनन्। 3 बजेपछि यसो अब मार्केट एनालाइसिस गर्नु पर्यो।
दाजु अहिले गरौँ दाजु, त्यही एनालाइसिस अहिले गरौँ दाजु, अहिले एकदम शान्त छ माहौल।
यो नेप्से आपले चाहिँ यो नेप्से भन्ने मान्छे मासिनी भयो, यो क्लब हाउसबाट कुन दिनबाट हराउँछ। यो मान्छे चाहिँ अलिअलि पैसा चाहिँ भएकै मान्छे हो, गाडी साडी पनि भएको कुरा गर्थ्यो, मलेखु गाडी लिएर मलेखु माछा खान गएको भन्थ्यो।
अँ। अँ।
यो गाडी बिकिसक्यो कि बाँकी छ, नेप्से लिलामी भइसक्यो कि? हिजो निका बेचेको 423मा अरे, यस्तो मुला सागले 423मा बेचेर मेरो गाडी किनिदिनु दाइ। नेप्से 1800बाट 2200, 2200बाट 2000, अनि नेप्से 2500 पुग्यो भने त म लक्ष्मी दाईको जग्गा किनिदिन्छु भन्थ्यो। अहिले यो मासिँदै मासिँदै आफ्नै गाडी चढिरहेका गाडी बेच्ने अवस्थामा पुगिसक्यो मान्छे यो।
अँ।
अब म के भन्न सक्छु होइन?
हजुर दाजु, हिजो जहाँसम्म जग्गाको कुरो थियो दाजु, हिजो एकजना आउनु भएको थियो, उहाँसँग कुरा भयो कि भएन दाजुको?
त्यो कुरो प्रोसेस भइसकेको छ, कुराकानी भइसकेको छ, कागजपत्र जिम्मा लगाएको छ, अब त्यो पछि कुरो आउँछ। अनि यो नेप्से भन्ने मान्छे उल्टो उल्टो काम गर्ने, खालि धसिने मासिने होइन।
हजुर। अँ।
480मा किन्ने ल्याएर 423मा बेच्ने, स्टपलस हान्ने, लाख लाखका स्टपलस हान्ने, मलेखु जाने गाडी लिएर माछा खान, जोल्टिङमा परेर गाडी बिग्रिने बाटैमा गएर एउटा एकपल्ट पूजा लाऊ घरमा, ग्रह शान्ति गराऊ, पण्डित म खोजिदिउँला, सेलरोटी खान म आउँला, नभए 2 लाख गयो निकाले, 5 लाख 10 लाख, 5 लाख 10 लाख, 5 लाखभन्दा 5-7 लाख स्टपलस हान्ने मान्छे त मैले अरू पनि भेटिसकेँ।
अँ।
धैर्यता नहुने मान्छेहरूको काम छैन मार्केटमा, धैर्यता नहुने मान्छेको काम छैन होइन। 2 लाख गयो, 2 लाख त्यहाँ स्टपलस हान्नुभन्दा दाजुभाइ चट्ट लाएर मलेखु, मलाई मलेखु लिएर गएनौ तिमीले होइन। अनि गाडी पनि अब के हो, राम्रो गाडी हो कि कस्तो गाडी हो दाइ? गाडी त बाटैमा त्यो के जोल्टिङमा ठोकिएर तलतिर च्याम्बर मुनि के ढिक्को फुटेर, मोबिलको ढिक्को नै फुटेर मोबिल चुह्यो रे बाटैमा। दिन दशा ग्रह बिग्रिएपछि बाटैमा दुःख पाउँछ। अनि त्यहाँबाट किरेन बोलाएर माछा खान गएको मान्छे, झोल खान गएको मान्छे, चोक्टा खान गएको मान्छे झोलमा डुबेर।
अरे कति निराश बनाउनुहुन्छ सर, राति सुत्ने बेला मान्छेलाई शान्तसँग सुत्न दिन्न, सपना पनि राम्रो देख्न दिन्न। यस्तो यस्तो सुनेपछि के होला हालत
अनि यिनका भएको घटना भनेका हुन् त मैले यिनका भएको घटना हो कि
तपाईँ अलिअलि अलि अलि एटलिस्ट मान्छे निराश छन् यार, एक खालको उत्साह दिनुहोस्, ऊर्जा दिनुहोस्, भोलि केही हुन्छ भन्नुहोस्, भोलि नयाँ केही हुनेवाला छ भन्नुहोस्। कहाँ के के भएको कुरा लिएर आउनुहुन्छ सर, प्लिज।
अब यहाँ पख्नु न, म कुरो गरिरहेको छु, धैर्यताको कुरो गरिरहेको छु। अनि धैर्यता छैन मान्छेलाई, बटम बटममा बेच्ने,
गाडी खसिसक्यो, मान्छे भत्किसक्यो, के धैर्य बस्नु सर, तपाईँ पनि के कुरा गर्नुहुन्छ?
अनि बटम बटममा बेच्ने, गएर टुप्पा टुप्पामा किन्ने, यस्तो मान्छेले जिन्दगी अब बेचेपछि जेसुकै होस्।
बटम बटममा बेच्ने, टुप्पा टुप्पामा गएर किन्ने, यस्तो मान्छेले जिन्दगी पैसा कमाउँदैन। ल म यो कुरा चाहिँ भनिदिन्छु।
सर यो गफै हो सर। सेयर मार्केटमा तपाईँले अन्तर्राष्ट्रिय स्टडी हेर्नुहोस्, नेपालको डेटा हेर्नुहोस्, जहिले पनि साधारण लगानीकर्ताहरू, सामान्य लगानी, तपाईँ हामी क्लबमा हाउसमा आउनेहरूमध्ये 80%ले पैसा गुमाउने हो सर है। अब 80%भित्र तपाईँ हामी पर्छौँ। अब त्यो जति हल्ला गरे, जति टाउको ठुक्के पनि, यो गरे पनि होइन।
होइन सर, म पर्न
अब त्यो तपाईँ दुई चारजना बाहेक
रबिन सर, रबिन सर, रबिन सर, म रबिन सर त्यो कुरो छोडिदिनु। रबिन सर पहिला भन्नु, म 80%मा पर्न मिल्दैन। म चाहिँ 10%ले घुमाउँछन्, 10%ले
त्यो कोसिस यसो गर्ने हो सर। हजुर 80%मा पर्न मिल्दैन भने बाँकीलाई पार्ने हो, अरू विकल्प छैन।
80-90मा पर्न मिल्दैन, त्यो कुरो गर्न मिल्दैन सर।
बाँकीलाई पारिदिने, आफू चाहिँ अब 10-20%को, 20%मा पनि 10-15%भित्र पर्ने, 5-10% नाफा खाने, अनि अरूलाई 80%भित्र पार्ने हो सर। त्यही हो हामीले गर्ने, त्यही हो। अरू के विकल्प छ ल भन्नुहोस् त, अरू केही छ सर?
अनि
लक्ष्मी सर,
म यो मार्केटबाट दाल भात तरकारी खाने मान्छे, मैले
कसले सोधे? विकल्प चाहिँ छ है सर, विकल्प चाहिँ छ। आफू 80% भित्र किन परे, 20% भित्र किन परेन भनेर आफूले रिसर्च चाहिँ गर्नु पर्यो है अलिकति।
म अब यो बजारबाट दाल भात तरकारी खानुपर्ने मान्छे, म त्यो 80% 90%मा पर्न मिल्दैन सरजी। मलाई 10% 20%मा पर्नुपर्छ, किनभने अब दाल भात तरकारी त मैले खानु पऱ्यो, नत्र मेरो जिन्दगी।
ए सर, केआरबिएलले सुन्नु न सर, केआरबिएलमा के के भयो सर तपाईँलाई थाहा छ? एनएफएसमा के के भयो सर थाहा छ हजुरलाई? अब टाउको समाएर बसेछौँ साथीहरू, यहाँ के हालत छ साथीहरूको। अब त्यो यहाँ भन्न पो भएन सर, सबैले सत्य कुरा बोल्दैनन्, बाहिर मिठो मिठो कुरा गर्छन्, भित्र रोएका रोएका छन्। अघि तपाईँले सुनाए जस्तै रुनेहरू कथा कहीँ आउँदैन सर। दुई चारजना हाँसेको, फुस्स गरेको, दुईटा नयाँ कपडा लगाएको, गाडी जोडेको मात्रै कुरा आउँछ। घरबार गएको कुरा कहाँ आएको छ र सर? घरबार बिग्रीको कुरा कहाँ आएको छ र यार सेयर बजारमा कसलाई थाहा छ र सर?
टुप्पामा किन्नेलाई हो, तल तल किन्नेलाई त केही भयो।
त्यो मलाई थाहा छ, मलाई थाहा छ, I know very well, त्यो कुरो मलाई थाहा छ। 65को बुल खाएको, स्ट्यान्डर्ड चार्टर 9000, नबिल 7000, त्यो बुल खाएको मान्छे घर बेचेर डेरामा सरेको कुरो मलाई थाहा छ सरजी। त्यतिकै हावातालमा हामी यहाँ त्यतिकै हावातालमा गफ दिन बसेको मान्छे सम्झिनु भयो क्या हो सरजी?
होइन नि सर, हजुरलाई हावाताल भनेकै होइन नि मैले। यस्तो भयो कहाँ हजुरलाई हावा भने सर? हजुर त सर कहाँ सगरमाथाभन्दा माथि हुनुहुन्छ नि सर। हजुरले त कति पैसा कमाउनु भएको छ, हजुर त हिरो हो नि सर। अहिले क्लब हाउसकै हिरो हजुर, अहिले यो क्लब हाउसको सबभन्दा ठुलो हिरो तपाईँ, हाम्रो नेता हो नि सर। कहाँ हावा हुने हजुर?
रबिन
ल लक्ष्मी दाइले फिल्म खेल्नुपर्ने अवस्था आयो दा, हिरो भइसक्नु भयो तपाईँ।
सरलाई।
लक्ष्मी दाईलाई हिरो नै भइहाल्नु।
भोलि
रबिन सर कहाँ कता, हामी कतादेखि रबिन सर? नेपालमा हो कि विदेशमा हो कि बनेपा, पनौती, धुलीखेल, तराईतिर हो कि कता हो सर?
सर पनौती नै भन्नुपर्छ सर अहिले त।
बनेपातिर हो, बनेपा।
दाइले यो पनि ठ्याक्कै मिलाउनु भयो यार, ठाउँ ठाउँ पनि ठ्याक्कै मिलाउनु भयो, के हो कुरो।
आमामा, कति हाँस्नु भने। Oh my God.
नेक्स्ट जवाफ दिनु पऱ्यो कि लक्ष्मी दाईलाई, कोब्रा किन्नु भोलि भन्दैछन्।
अहिले पनौती हो सर।
नेक्स्ट जवाफ दिनु पऱ्यो क्या, कोब्रा किन्नु भोलि भन्दैछन्।
नेप्से आफूले जिन्दगीमा दुःख पाउने भयो, के गर्ने, मलाई यिनको धेरै माया लाग्छ जिन्दगीमा, के गर्ने।
मान्छे यस्तै कोब्रा किन्ने, केआरबिएल किन्ने, त्यस पछाडि एनएसएस किन्ने, टुप्पो टुप्पोमा, अनि त्यसपछि 80, अनि हामी 80% भित्र पऱ्यौँ,
अनि मलाई के ल्याइदिएको छु भन्दै थियो, कोही कहाँ च्याटमा पढ्नु पर्ने, मलाई के ल्याइदिएको छु भनेको थिएँ अघि।
लक्ष्मी दाइ, लक्ष्मी दाइ, ठाउँ मात्र पनौती हुने मान्छे त पनौती होइन नि, सोध्नु है।
20% भित्र पर्न सकेन भन्ने।
भोलि कोब्रा किनौँ लक्ष्मी दाई भन्दैछन् नेक्स्ट।
होइन, मलाई के ल्याइदिएको छु भनेको थिएँ माथि च्याटमा, कहीँ छ हेर्नु त। लक्ष्मी दाई तपाईँलाई GLENFIDDICH ल्याइदिएको छु, त्यो भने के हो? के ल्याइदिएछ नि यिनले? गर्लफ्रेन्ड हो कि के हो यो?
यसरी रमाइलो कुरा गर्नु नि सर, ठिक छ नि। यसरी हँसाउनुहोस् बरु, ठिक छ सर।
खै के
यसरी
होइन
लेखेको
हँसाउनुहोस्, गफ दिनुहोस्, मिठो मिठो गफ दिनुहोस् सर।
फाइन है।
कहाँ गाडी खसेको, कता भत्केको कुरा गर्नुहुन्थ्यो, यस्तो यस्तो रमाइलो गफ गर्नु न।
लक्ष्मी दाईलाई मैले एउटा ग्लेन फिच ल्याइदिएको छु रे, के हो त्यो भनेको?
रक्सी रे, रक्सीको ब्रान्ड होला दाजु।
ग्रेन्ड फिडिस हो दाइ, ग्रेन्ड फिडिस राम्रै राम्रै रक्सी हो त्यो, 10-12 हजार पर्छ एक लिटरको।
रक्सीको ब्रान्ड हो दाजु।
है अब कहाँ जानु त भेट्न यिनलाई? फेके कहीँ ठर ठेगान केही थाहा छैन कहाँ।
पनौती बोलाउला नि दाइ, पनौती।
अनि